रूपन्देहीको तिनाउ नदीमा डुबेर 15 वर्षीय एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा तिलोत्तमा नगरपालिका 6 पुरानो सडकका 15 वर्षीय बालक दिव्यांश भूषाल रहेका छन्। घरबाट बिहान 5:30 बजेतिर फुटबल खेल्न भनी घरबाट निस्किएका नयाँ मिल 10 नम्बर मैदानमा पुगेका भूषालको नजिकै रहेको नदीमा नुहाउन गएको बेलामा शनिबार बिहान मृत्यु भएको हो। तीनजना साथी सहित गएका उनी किनारामा नुहाउँदै गर्दा एक्कासी पानी जमेको दलदलमा फँसेका थिए। स्थानीय प्रत्यक्षदर्शीका अनुसार पौडिने क्रममा दलदलमा फसी निस्कन नसकेपछि उनको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। भूषालका छिमेकीका अनुसार तिलोत्तमा नगरपालिकाले उत्खनन गरेको सो ठाउँमा बढी गहिरो खाल्टो खनेकाले नुहाउने क्रममा सो ठाउँमा पुगेर निस्कन नसक्दा मृत्यु भएको बताएका छन्। बिना सूचना बोर्ड तथा चेकबार नगर्दा बच्चाहरू त्यस स्थानमा नियमित रूपमा पौडिन जाने स्थानीयले बताउँछन्। आगामी दिनमा पनि त्यस्तो घटना हुन नदिन स्थानीयले उचित चेकबारको माग समेत गरेका छन्।
दुईजना गएर तानेर लिएर आएको मान्छे।
सरकार पक्ष होस् जसले होस् के यदि त्यस्ता खोलाहरूमा खाल्टाहरू जम्ने त्यति गइरहेछन् भने ती पुरिदिन सक्छ, त्यसबाट पानी निकास हुने त्यो वातावरण गराइदिनु पर्यो कि मान्छे जो पनि झुक्किन्छ त्यहाँ डुब्छ।
जो पनि ढुकिन्छ भोलि अनावश्यक ढुकिनु
ती खाल्टाहरू त्यस्ता खोलाका किनारहरूमा त्यस्तामा राखिदिनु भएन। यो कुरा चाहिँ सम्बन्धित निकायसम्म पुगेर ती कुरा खाल्टाहरू त्यस्ता पानी जम्ने ठाउँहरू छ भने आगामी दिनहरूमा त्यस्ता ठाउँहरू नहुन्।
नहुन्, सुरक्षा अलि बढी हुनु पर्यो ठाउँ ठाउँमा यसरी अनि धेरै जान्छ जोखिम छ।
त्यहाँ भोलि बिहान जो पनि पर्न सक्छ त्यहाँ जस पढाउने क्रममा पनि यस्ता खाल्टाहरूमा डुबेर मरेका धेरै घटनाहरू छन् के।
रोड म्यापिङ पनि त्यो यी खतरा बोर्डहरू राखिदिनु पर्यो त्यहाँ, त्यस्तै हो।
त्यही हो, यदि ठुला खाल्टा भइहाले पनि इनकेस पानी त आउने हो, कति आउँछ नि कसैले थाहा हुँदैन। त्यो पानीहरू आइहाले पनि त्यहाँ नजमाउनु के, त्यो निकास भएर त्यो खाल्टाहरू त्यहाँ पानी जमेर त्यस्ता घटनाहरू नदौरिउन्। मान्छे गाईबस्तुहरू जे पनि गरेर मर्न सक्यो नि त त्यहाँ त, ती घटनाहरू नहुन् क्या आगामी।
निर्माण कम्पनी बस्याल निर्माण सेवाले आफूहरू मापदण्डभन्दा बाहिर गएर उत्खनन नगरेको र नगरपालिकाले सो उत्खनन कार्यलाई नियमित रूपमा अनुगमन समेत गरेको सञ्चालक सुमन बस्यालले बताएका छन्।
म बस्याल बिन्दुवासी निर्माण सेवाको ठेकेदार सुमन बस्याल। नगरपालिकाको ठेक्का, यो ठेक्का नम्बर तपाईँको 19 गोरट्टा घाटमा अब आज बिहान दुःखद घटना भएको छ। आज शनिबारको दिन भएकोले हामी आज सधैँभन्दा 1.5 घन्टा ढिलो काममा आएका थियौँ। काममा आइपुग्दा यहाँ उसँग त्यो मृतक बाबुसँग आएको अरू बाबुहरूले यहाँ मान्छे डुब्यो भनेर हाम्रो साथीहरूलाई भन्नुभएछ र उहाँहरू जाँदाखेरि उहाँ चाहिँ पानीमा देख्नुभएछ। अलिकति पानी खन्दाखेरि ड्राई थियो र एक दुई दिन अगाडि बाढी आएर पानी धुमिलो भएको थियो, धमिलो भएको थियो, पानी जम्मा भएको थियो। हामीले चाहिँ आफ्नै मापदण्डमा बसेर काम गरिरहेका थियौँ। हामीले सुरुमा आएर खन्दाखेरि खोला एकदम ड्राई सुक्खा थियो, पानी कहीँ पनि थिएन। खनेको अर्को दिन बाढी आयो, बाढी आएर पानी जम्मा भएछ। पानी जम्मा भएको देखेर बाबु त्यहीँ आएर नुहाउन आउनुभएछ। नुहाउँदाखेरि यस्तो घटना भयो। अब यो घटनाप्रति एकदम सहानुभूति प्रकट गर्दछौँ हामी। यसमा अब हाम्रो गल्तीले भएको हो कि अब भाइ हाम्रो गल्ती त छैन, हामी त मापदण्ड अनुसार हामीलाई 2 मिटर डेप्थ नगरपालिकाले दिएकै छ, त्यही मापदण्डमा बसेर काम गरिरहेका थियौँ। अनि त्यसमा पानी आइदियो, पानी आएपछि हजुरको पानी जम्मा भएपछि बाबु त्यहाँ नुहाउन आउँदाखेरि यस्तो घटना भएछ। त्यो घटनाप्रति एकदमै।
मृतक बालकका बुवा नारायण भूषाल भारतको दिल्लीमा कार्यरत छन् भने आमा तारा र दाजु शिवम भूषाल घरमै रहेका छन्। घटनाबारे अनुसन्धान भइरहेको र मृतक बालकको शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगिएको इलाका प्रहरी कार्यालय मंगलापुरले जनाएको छ।